नमस्ते।
मदहोस बनायो, घायल बनायो, मदहोस बनायो, घायल बनायो, होसै उडायो रे तिम्रो जिरो फिगरले, हो तिम्रो स्लिम फिगरले। म्युजिक।
If you don't like, बिस्तारो है,
यो मन त मेरो नेपाली हो, मलाई गर्व छ हाम्रो पुर्खाले। कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा।
कोरोना लकडाउनले धेरै नेपालीको ज्यान गुमेको छ। आज यो कोरोनाभन्दा अगाडि सुरु भएको यो मोडल, बेस्ट मोडल भाइ बहिनीहरूलाई सबैलाई शुभकामना, सबै आमा बुवालाई शुभकामना। तर सोच्नुहोस् एकपटक, mister Nepal, miss Nepal, best model भए, धेरै भए, तर देशले ती मोडललाई, ती मिस नेपाललाई, मिस्टर नेपाललाई केही दिन सकेको छैन देशले। भन त हामी सबै देशले सरकारले हेर्नुपर्छ, हाम्रो पनि दायित्व हो सरकारलाई हेर्ने। हामी हेरिरहेका छौँ, तिरिरहेका छौँ, कर तिरिरहेका छौँ, तर सरकारलाई एकपटक फर्केर तत्रै हेर्ने विचार छैन। उहाँलाई सरकारलाई कुर्सी कुर्सी मात्रै हेर्ने बानी छ। यी मिस नेपाललाई, मिस्टर नेपाललाई, बेस्ट मोडललाई सरकारले दिन्छ के? केही दिनेवाला छैन। तर हामी सबैलाई शुभकामना दिन सक्छौँ, माया दिन सक्छौँ, आशीर्वाद दिन सक्छौँ। तर यी मोडल पनि विशेष जाने कहाँ? जाने दुबई, मलेसिया, कतार, साउदी मात्र हो। ठुल्ठुला देशमा त सरकारका मात्र जाने। त्यसैले सबै नेपालीले फेरि दोहोऱ्याएर एकपटक उठेर दुई हात उठाएर देशको लागि, माटोको लागि, भावनाको लागि जो बसेर हात उठाउँछ त्यो होइन, उठ्ने व्यक्तिको हात उठ्नुपर्छ। सारा नेपालीको हात दुई हात माथि हुनुपर्छ। कोरोनापछि हामी बाँचेका छौँ, हुर्केका छौँ, सबैको हात एकपटक नेपालीको हात अघि उठाउँ, अब हात उठाउँ देशको लागि, मोडलको लागि। प्लिज। सक्यो सक्यो बहिनी बस्नुहोस्, सक्यो। ओ बहिनी बस्नुहोस्, बस सक्यो। ओ गोबर ब्यास भाइ बस, सक्यो। ओ लम्बु भाइ बस। ए फुच्ची बच्चालाई कहिले यसरी नथर्काउनुहोस् है। यसरी बच्चा थर्काउनु भनेको ठुलो पाप हो। मायाले भन्नुपर्छ, नानी बस ल। यस्तो ज्ञानी बच्चाहरू आएको आज।
त्यो झन् राम्रो पोइन्ट हो कि
अघि यहाँ एकजना बच्चा, यो मुसा जस्तो दाँत भएको बच्चा लखर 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 घुमिरहेको थियो।
त्यहीँ खिच्नु पर्छ झन्।
कसको बच्चा आएको थियो? बच्चाहरूको त होइन यो मोडल त।
हामीले उता घुमाउन सकेन है, झन् डुबिएको क्या त्यस्तोमा, त्यो झन् हामीलाई हाइलाइट
मैले बच्चालाई सोधेँ, यहाँ किन आएको, किन चढेको रे? मेरो ड्याडीको प्रोग्राम त चढेन नचल्दैन के मतलब। यस्तो डाइलेग दियो कि यो डाइलेग सुनेर रोजिन दाई पनि दङ पर्नुभयो। भविष्यको मोडल पनि ऊ पनि हुनु होला, दाँत नहोला केही छैन, पछि हालमा डुबेको के भएको छ होला। र मेरो साथी कता हुनुहुन्छ? मेरो एकदमै नजिकै साथी रवि लामाजी बाहिर जानुभयो है, टेन्सन छ उहाँलाई, पिर छ, बत्ती जाला भनेर बिचरा आफै बत्तीसँग गएर त्यो उसो मात्रै बसिरहनु भएको छ। एकदम आइपुग्नु भयो, एकदम खुसी। अहिले नेपालमा जम्मा तिनजनाको हाइट राम्रो हो, एउटा माधव कुमार नेपालको, अर्को महादेव त्रिपाठीको, अर्को रविजीको। उहाँलाई बिहेको दिनमा पनि मुढा लानु परेछ टिका लाउनुलाई। हामी बिहेमा जन्ती गएको थियौँ, भाउजू यहाँ हुनुहुन्छ है, मुढा नभइदिएको भए सायद बिहे पनि क्यान्सल हुन्थ्यो होला। र एकदमै हँसिलो फसिलो, अति नै राम्रो ह्यान्डसम बोय र अति नै राम्रो बानी छ।
डाउन डाउन गरिहाल्नु न त्यहाँबाट होइन,
उहाँ जहाँ कार्यक्रम गर्नुहुन्छ त्यहाँ गएर बिहा गर्नुहुन्छ। र यो एउटा लकडाउन कोरोनाको पछि, लकडाउन कोरोना पछिको पहिलो कार्यक्रम हो काठमाडौँमा कि यो बेस्ट मोडल पहिलोपटक भएको यसलाई thank you very much रविजीले यो एक वर्षको मेहनत बल्ल सफल भएको छ र एक वर्षसम्म तपाईँले आफ्नो बच्चा बच्ची राख्नु भएको सँग यति राम्रो ट्यालेन्ट व्यक्ति हुनुहुन्छ।
त्यहाँबाट यसले साह्रो लुज हुन्छ।
र thank you very much भाउजू, तपाईँले यति राम्रो अभागी बुढो पाउनु भएको छ, ए यति भाग्यमानी बुढो पाउनु भएको छ होइन। र एकदम हँसिलो पनि, सायद तपाईँलाई सजिलो पनि, झगडा गर्नु पनि डल्ले डल्ले मान्छे पुट्टा हान्दिनु भयो होइन, अर्को भए चाहिँ गाह्रै हुन्थ्यो। र मैले यहाँ दुई चारजना मोडल दाईहरूलाई पनि देखेँ, जस्तो दिपक दाई अनि एकजना यता बसिरहनु भएको थियो, उहाँहरू अर्को हुनु बेकार रहेछ। हेर्नुहोस्, न प्यान्ट किन्न पाइन्छ, प्यान्ट पनि छोटो छोटो अर्काको भाइको दाईको लाएर हिँड्नुपर्छ।
त्यो क्यामेरा नगर्नु, क्यामेरा टाढो छ होइन,
जस्तो अहिले मैले हामीले दाई हेरेर उहाँको प्यान्ट यति यति आएको थियो कि, अनि हामीले चाहिँ कुरा पनि गऱ्यौँ, दाई म अब हाइट बढाउँदिनँ, यत्तिकै ठिक छ भनेर मैले कुरा पनि गरेँ।
यसलाई लुज बनाउनु पर्ने हो
यसरी आउनु भएको छ, लुगा पनि आधी लाएर जाडो थियो, खास अलिअलि बाक्लै आउनु भयो हुन्थ्यो, तर केही छैन।
मैले अघि फोन गर्नुभयो,
उहाँ पनि अहिले केही बेरपछि चढ्नुहुन्छ स्टेजमा, एकदम हँसिलो हुनुहुन्छ, यति राम्रै हुनुहुन्छ, अहिलेसम्म राम्रो केटा नपाएर बिहा नगरी बस्नु भएको छ। र अब हामी इन्टरटेनमेन्टको क्रममा छौँ। यसरी हाम्रो अगाडि बस्नु भएको छ धीरज ताम्राकार दाई।
त्यसै गरी निकिता दिदी, त्यसै गरी सुषमाजी, त्यसै गरी सुस्तिकाजी, सबैजना हुनुहुन्छ यहाँ, विकासजी, सबै आयोजक टिम जति यता बस्नु भएको छ, यता पैसा आउने टिम, यता जाने टिमहरू बस्नु भएको छ। र केही छैन, जसरी हुन्छ राम्रो गरौँ, आज कार्यक्रम सफल पारौँ। त्यसै गरी बन्सर साथीहरू thank you very much, हजुरले साथ दिनुभएको छ सबैलाई। र हाम्रो यो रिसोर्ट रेस्टुरेन्ट होटल के छ जे छ एकदम राम्रो छ, अझ राम्रो गर्दै जानुहोस्। यसरी नै हामीलाई फ्रीमा यहाँ कार्यक्रम गरेर बोलाउनुहोस् र हामीलाई हल पनि फ्रीमा दिनुहोस्, हामी तपाईँलाई अझ राम्रो पब्लिसिटी गर्नेछौँ होइन। हजुर हललाई होइन, मैले कुरा त मिलाउँदैछु नि त ब्रो, टेन्सन नलिनु न। किनभने यो हाम्रो हो, यो हाम्रो हो, हामीले पैसा दिए पनि नदिने, आफ्नो मनले दिने हो। त्यसैले गर्दा सायद डिस्टर्ब पनि हुनसक्छ। र इन्टरटेनमेन्टको क्रममा अब जादु सुरु गरिहालौँ, एउटा रमाइलो जादु। तपाईँलाई बोर भएको छ? यदि कसैलाई बोर भएको छ भने यता बार छ है, बोर हुनलाई बार छ, भोगलालाई त्यहाँ खानेको व्यवस्था छ। यहाँ तपाईँलाई जाने बेलामा व्यवस्था पनि गरिएको छ, को कहाँ कहाँ पुग्ने हो, आफ्नो ब्याग सामान चाहिँ दौडिने हो। त्यसैले गर्दा अब पालो रहेछ म्याजिक जादु। जादु हेर्ने हो, 95% आयो। जादु हेर्ने हो, 95, 95। फेरि जादु हेर्ने हो, जादु हेर्ने हो, दुवैतर्फबाट बराबर पर्सेन्ट आएछ। अब जादु गरौँ, यता सायद अलिक कम आएको छ किनभने आमाहरू बस्नु भएको छ। र सबैजनालाई म एउटा जानकारी गराउन चाहन्छु, यहाँ धेरैजना आफ्नो छोराछोरीको कार्यक्रममा आमा बुवा पाल्नु भएको छ। र म प्रत्येक बुवालाई, प्रत्येक छोरा मान्छेलाई एउटा कुरा भन्न चाहन्छु, हजारौँ केटीलाई मोबाइल किनिदिनुहोस्, हजारौँ केटीलाई रिचार्ज किनिदिनुहोस्, हजारौँ केटीलाई स्कुटी किनिदिनुहोस्, तर भित्रदेखि माया श्रीमतीलाई मात्रै गर्नुहोस्। श्रीमती बाँकी छ यार, त्यो बाँकी छ, पहिले हार हो भनेर। हजारौँ केटीलाई मोबाइल किनिदिनुहोस्, रिचार्ज कार्ड किनिदिनुहोस्, स्कुटर किनिदिनुहोस्, तर भित्रदेखि माया, रविजी सुन्नुहोस् है, भित्रदेखि माया श्रीमतीलाई गर्नुहोस्, दुनियाँ आफ्नो होइन अर्काको। र यो क्रममा जस्तो भर्खर हाम्रो साथी एकजना हुनुहुन्छ, एकदमै हुटिङ गर्नुभएको छ, एकदम उहाँको चिच्याइदिने कि यो हुटिङ सबभन्दा राम्रो सफल हो, किनभने यहाँ हामीले यहाँ हाम्रो भन्दा पनि राम्रोलाई हेरिदिनुहोस्, चुज गरिदिनुहोस्, हाम्रो भन्दा पनि राम्रोलाई चुज गर्नुहोस्, किनभने आज बेस्ट मोडलबाट धेरै कुराहरू सिक्न पाएका छन् हाम्रा भाइ बहिनीहरूले। त्यसले गर्दाखेरि हामीले राम्रोलाई चुज गरौँ, सपोर्ट गरौँ, साथ दिउँ। हामीलाई सबैलाई विश्वास छ कि हामीलाई के छ भने मेरो छोरीले जित्दिनुहुन्थ्यो, मेरो छोराले गरिदिनुहुन्थ्यो भन्ने फिल छ, तर तपाईँको छोराछोरीले गर्नुभन्दा पनि यो ठाउँसम्म आउनु नै ठुलो कुरा हो, यो स्टेजसम्म आउनु नै। त्यसैले गर्दाखेरि ती भाइ बहिनीलाई सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्। राम्रो हाम्रो, नराम्रो सबै नेताहरूको। अबको पालोमा जादु, यो जादुको लागि म एकजना लेडिज जो बोल्न सक्ने क्षमता भएको बहिनी कोही आइदिनुहोस्। एकजना लेडिज बोल्न सक्ने क्षमता भएको र जीवनमा कहिले ड्रिङ्क नगर्ने र उहाँ अनम्यारिड आइदिनुहोस्। जो आउँदा पनि हुन्छ, अनम्यारिड, बोल्न सक्ने क्षमता भएको। हजुर आयोजक होइन अरे, हजुर आउने, ल आउनुहोस्, केही छैन, हुन्छ, उहाँ आउँदा हुन्छ, हुन्छ नि। ओके, मेरो भाइ, मलाई आजकल डर लाग्छ राति राति हिँड्न, त्यस गरी कोरोना सर्छ भनेर। मेरो ह्यान्डसम भाइ, एकदमै बडीगार्ड भाइ पनि, र अनुहार चाहिँ खास त्यस्तो काचा कुचुक परेछ, त्यस्तो बोर नमान्नु होला होइन। पहिला साउथ अफ्रिकामा बस्ने मान्छे हो, नेपालसम्म यति गोरो भएको हो। भाइको नाम के अरे?
अनिल।
अनिल। मैले उसलाई किन बोलाएको भन्दाखेरि हाम्रो युनिक साउन्ड सिस्टमले म आउँछु भन्ने थाहा थिएन, त्यही भएर उहाँले स्ट्यान्ड ल्याउन बिर्सनु भएको छ। तर मैले स्ट्यान्डको लागि माइक हस्तान्तरण गर्न चाहन्छु, समाउनुको लागि मात्रै है, फेरि पछि त्यसको लागि पनि राम्रो व्यवस्था गरौँला। एकछिन उता नहेर्नु है, लेडिज हो, दिन्छन् के भन्नु, म केही दिन सक्दिनँ तपाईँलाई अहिले, म पहिला जादु देखाउँछु।
मैले तपाईँलाई दिने भनेर मैले मेरो नाम भनेको।
के नाम हो?
रिन्छेन लामा।
कि क्री
री।
गिरी कि क्री?
RHI।
ए HI, okay. अब तपाईँसँग म केही जादु गर्छु, तपाईँलाई डर लाग्छ कि लाग्दैन? सर्पदेखि गोगन सर्प जस्तो डर लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। नडर मान्नुहोस्, केही हुन्न, केही भयो भने म जिम्मेवारी छैन, रविजी जिम्मेवारी हो त्यसको, है त। ओके, डर मान्नु पर्दैन। मेरो पनि धेरै पछि यो जादु सुरु भएको हो, धेरै पछि, लगभग 8-9 महिना। हजुर के भन्नु बाउ र छोरी पनि उत्रो उत्रो रहेछ, दाईको छोरी ल्याएर आफ्नो छोरी यस्तो है भयो दिइहाल्ने क्या। हामीले कार्यक्रमलाई बोलाएका हौँ रविजी, बिहाको लागि होइन नि त। ओके, रमाइलो। अब तपाईँसँग म केही जादु गर्छु, डर नमान्नुहोस् है, हुन्छ नि
सुन्दै डर लागिसक्यो।
है। ल मेरो आँखामा घुरेर हेर्नुहोस्। मेरो आँखामा घुरेर हेर्नुहोस्, घुरेर भन्नुहोस्, तपाईँले मेरो आँखामा के देख्नुभयो?
तपाईँको आँखा।
मेरो आँखामा के देख्नुभयो?
आँखा।
मात्र। डर लागिरहेछ?
अलिअलि।
किन डराउनु भएको?
तपाईँको रियाक्सनले।
म कसैको लागि राम हुँ, कसैको लागि राक्षस पनि हुँ। तपाईँ डराउनु पर्दैन। आयोजकले पैसा दिएन भने राक्षस हुँ, दियो भने त 24 घन्टा राम हुँ। ओके, अब म जादु देखाउँछु, डर नमान्नुहोस् है। हात देखाउनुहोस्। कति वर्ष पुग्नुभयो?
15।
जम्मा? ठिक छ, मेरोभन्दा 2 वर्ष कम हुनुहुँदो रहेछ, केही छैन। भाइ समाता माइक लिनुहोस्, पसिना पुस्नुहोस्, पसिना आइसकेको छ, पुस्नुहोस्। आहा आहा, यस्तोमा यस्तोमा डर मान्नु पर्दैन। यो जादुको रुमाल हो। 10 वर्षदेखि मैले सँगै कार्यक्रम गर्न लिएर हिँड्छु। सायद यसको बारेमा धेरै जस्तो मनिष दाईलाई, दिलेन दाईलाई थाहा छ यसको यो रुमाल 25 वर्ष भइसकेको छ। र म जहाँ पाएँ त्यहाँ युज पनि गर्दिनँ, कहिलेकाहीँ लाग्यो भने मात्रै हो। र के छ भने यो जादुको रुमाल जसले छुन्छ त्यो मान्छे जिन्दगीभर मेरै घरमा जान्छ। यसको शक्ति नै यही हो। लिनुहोस्, तपाईँलाई खोलेर हेर्नुहोस्, रुमालभित्र केही छ, डर नमान्नुहोस्। केही छ? केही छ? छैन। तल राखिदिनुहोस्। ओके, डर नमान्नुहोस्, अलि ओह्राउनुहोस्। अब म जादु गर्छु, मैले जे सोध्छु त्यो भन्नुहोस् है। भाइ समाता माइक। यो के हो? हजुर हजुर, कोक। यस, कोक। अब यो जादुको कोक म खुवाउनु गइरहेको छु तपाईँलाई। आनन्दले खानुहोस् है। अलि ओह्राउनुहोस्, आ गर्नुहोस्, आ कत्रो आ गरे हो, आ गर्नुहोस् भने आ। मैले उहाँलाई आ गर्नुहोस् भने उहाँ चाहिँ भैँसी त उहाँ आ गर्नुहोस्। ओके, अब आ बिचरा पहिलोपटक होला कोक, त्यही भएर यत्रो मुख आउनु क्या गरेर हुन त कामले गर्दा गाह्रो पनि भएको होला हजुरलाई होइन। अब भन्नुहोस्, जादु देखाउँ कि कोक खुवाउँ? ल भन्नुहोस्।
कोक खान्दिएर जादु देखाउनु।
रविजी भाइ माइक हात तल गरेर मुखमै नघुसाएर नि। ओके, अब म जादु देखाउँछु पहिला, अनि कोक खुवाउँछु है त, हुन्छ? ल, यो पाइपलाई समाउनुहोस्, बिचमा यो पाइपलाई समाउनुहोस्, बिचमा समाउनुहोस्, माथि लैजानुहोस्। यो के हो? पाइप। सिधा राख्नुहोस्, सिधा फुक्नुहोस् यहाँ। ओके, छोडिदिनुहोस् होला, बिस्तारै छोडिदिनुहोस्, न छोडिदिनुहोस्, बिस्तारै राख्नुहोस्। ओके, रुमाल लिनुहोस्, त्यसलाई पनि बिस्तारै छोडिदिनुहोस्, बिस्तारै छोडिदिनुहोस्, हतार नगर्नुहोस्, छोडिदिनुहोस्। अब तपाईँले कति पढ्नु भएको छ?
10।
10। अब चाहिँ बस, धेरै पढ्नु हुँदैन, कोरोना लागेर बेला स्कुल जानु पनि हुँदैन, डर छ। अब अलिकति इङ्ग्लिस कतिको आउँछ हजुरलाई? अलिअलि आएन भने म सिकाउँछु, मैले सिकाएपछि पुरा कण्ठ हुन्छ है त। यो के हो हजुर?
ए रुमाल।
यो के हो? यो औँला हो। यो औँलालाई यसो गर्नुहोस् तपाईँ पनि। This is the टुप्पो भन्नुहोस्।
This is the टुप्पो।
This is the बिच।
This is the picture.
This is the फेद।
This is the faith.
फेद होइन, फेद। फेरि भन्नुहोस्।
This is the टुप्पो. This is the picture. This is the faith.
Good clapping. Good. अब यहाँ फुक्नुहोस्, यहाँ फुक्नुहोस्। हेत्तेरी, फुक्ने भनेको थुक्ने भने होइन। ओके, 1 2 कोक खाने कि जादु हेर्ने? जादु हेर्ने। रुमाल हटाएर हेर्ने कि रुमाल नहटाइ हेर्ने? हटाएर हेर्ने। ओके, 1 2 3। कोक छ कि छैन? अलि ओह्राउनुहोस्, अलि ओह्राउनु, डर मान्नु पर्ने।
छ।
ए भाइ, अलि तिमी पछाडि बस न, बिचरा तर्सिने क्या नानी। कोक छ कि छैन? छ। जोडले फुक बिचमा, हल्लेन, फुक जोडले। खकार हुने होइन फेरि, फुक गर्ने। हँ, कोक झिक्ने, डर मान्नु पर्दैन, झिक्ने कोकलाई। ताली जम्मा यति मात्रै हो, हल्ला पनि यति मात्रै हो, चिच्याएको पनि यति मात्रै हो। अलि पछाडि बस, अलि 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 होला, डर मान्नु पर्दैन। ओम शान्ति, ग्रह शान्ति, सुख शान्ति, हरिओम शान्ति शान्ति। एक महिना चामल दे घरकी बुढी खान्ती। सोहा। ल भाइ सक्यो रोल, तिम्रो रोल सक्यो, भोलि टिभीमा आउँछ अनुहार। आजदेखि तिमी मेरी खुसी छौ नि?
एकदम।
कस्तो अनुहार ल्याएर एकदम खुसी हो कि दुखीको टाइम। आजदेखि तिमी मेरी नेपालका चर्चित क्यामेराम्यान कुबेरजी फोटो खिचौँ न, के अल्ल परेर हेर्नु भयो। आजदेखि तिमी मेरी बहिनी हौ, सधैँ बहिनी, सधैँ राम्रो सपड्नु, तिहार तिहारमा बोलाउनु, जति सक्दो कसैलाई कुट्नु पऱ्यो, मार्नु पऱ्यो, ठोक्नु पऱ्यो भने त्यहाँ नै बोलाउनु, आउँदैन। कतै फ्रीमा छ भने चाहिँ चाँडै बोलाउनु, बिहान 4 बजीदेखि लाइन बस्छु। त्यो त रविजीलाई पनि थाहा छ, धीरज दाईलाई पनि थाहा छ होइन। Okay, thank you very much नानी, धेरै धन्यवाद आइदिनु भयो। Thank you very much. हात मिलाएर चाल्नु नानु, किनभने कमसेकम मेरो पनि इज्जत रहन्छ। Thank you very much. रमाइलो भइरहेछ कि छैन? प्लिज प्लिज, जति आउँछ त्यति जोस जाँगर हामीलाई पनि आउँछ। प्लिज एकपटक अलिकति चिया भनिदिनुहोस्, रमाइलो भइरहेछ कि छैन? र अब हामी फाइनलमा पुगिसकेका छौँ, त्यसै गरी सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, हाम्रो भन्दा पनि राम्रोलाई सपोर्ट गरिदिनु होला, किन हाम्रा सबै पछाडि भएका 12-13 जना भाइ बहिनी सबै हाम्रै हुन्, हाम्रा नेपालीका छोराछोरी हुन्। त्यसले गर्दाखेरि राम्रोलाई सपोर्ट गरिदिनु भन्ने आग्रह गर्न चाहन्छु। सकिसकेपछि कोही झै झगडा, कोही च्याचारा चुचु नपारिदिनु होला, यो आशा राख्छु। सबैको ओठमा हाँसी रमाइलो दिनु होला, त्यसको लागि तपाईँहरूको सपोर्ट चाहिन्छ भन्दै म एउटा अब अलिकति नाचौँ है केटाहरू, हुन्छ नि, अलिकति नाच्नु पऱ्यो ल नाच्नमा चाहिँ। र एउटा रमाइलो दीपक बज्राचार्यको गीत छ, यो गीतको अफर गर्नुहुने आदरणीय धीरज तान्दुकार, र उहाँ नेपालको एउटा राम्रो गायक पनि हुनुहुन्छ। म उहाँलाई पनि सपोर्टको लागि आग्रह गर्न चाहन्छु धीरज दाई, यो गीतको लागि राम्रो गायक हुनुहुन्छ। र धीरज दाई तपाईँले एकचोटि आएर होइन दाई, तपाईँको आवाज सुन्न मान्छे कति तडपिरहेका छन्। स्वस्तिकाजी पनि जानु नजानु कटाइरहनु भएको छ, प्लिज माइकलाई। आएछ बेटर ग्यालेक्सीका चेयरम्यान आदरणीय धीरज तान्दुकर दाई, र धेरै यो क्षेत्रमा हुनुहुन्छ। मेरो स्ट्रगलको समयदेखि पाइला अगाडि बढाउने धीरज दाई, मनिष दाई र सबैजना सम्झिन चाहन्छु। प्लिज दाई, ओके दाई, नै आउनुपर्छ इच्छा छ दाई। अति नै राम्रो गायक हो उहाँ, कहिलेकाहीँ स्वर अलिक बोर हुनसक्छ, तर टेन्सन नलिनुहोस्। धीरज दाई, ओके, आज पहिलो पटक उहाँले सायद स्टेजमा मौका पाउनु भएको छ गाउनलाई। भन्नु कसरी भन्नु जोकिङ दाई। ल ओके दाई, thank you very much दाई, आइदिनु भयो। युनिक साउन्ड सिस्टम ट्र्याक भनेको म्युजिक बजाइदिनु होला। साउन्ड सिस्टममा धेरै धन्यवाद दिन चाहन्छु। नाच्छु है साथी, स्वर मिले नमिले पनि म्युजिकमा नाचिदिनु होला है। ओके।
टिभी रोकिसकेपछि